फागुन 8 गते नेपालको इतिहासमा आज। विक्रम सम्वत 2004 मोहन शमशेर, बबर शमशेर र उनका समर्थकको बल र त्रासका अगाडि प्रधानमन्त्री पद्म शमशेर टिक्न नसकेका कारण रक्तचापको औषधि गर्ने बहानामा काठमाडौँबाट बिदा भई राँचीतर्फ लागेका। विक्रम सम्वत 2005 तीन मूर्ति भवन दिल्लीमा प्रधानमन्त्री मोहन शमशेर र भारतका प्रधानमन्त्री जवाहरलाल नेहरूबीच 90 मिनेटको एक्ला एक्लै छलफल। विक्रम सम्वत 2007 सिद्धिचरण श्रेष्ठको सम्पादनमा नेपाली भाषामा आवाज दैनिक पत्रिका प्रकाशन प्रारम्भ। आवाज नेपालको पहिलो दैनिक पत्रिका 107औं अङ्क निस्केपछि बन्द। उक्त पत्रिका सम्बन्धी विवरणमा यहाँ के भनिएको छ भने 7 साल फागुन 8 गते श्री सिद्धिचरण श्रेष्ठज्यूको प्रधान सम्पादकत्वमा आवाज नामक दैनिक नेपाली भाषामा निस्क्यो। यो पत्र नेपालमा सर्वप्रथम दैनिक पत्र हो भन्ने लेखिएको छ। विक्रम सम्वत 2016 पिता नन्दलाल र माता मनमायाका सुपुत्रका रूपमा साहित्यकार कलानिधि दाहालको ओखलढुङ्गामा जन्म। विक्रम सम्वत 2016 राजविराज विमानस्थल सञ्चालनमा। नागरिक उड्डयन प्राधिकरणको यो डकुमेन्टमा भनिएको छ 20 फेब्रुअरी 1960। विक्रम सम्वत 2020 अधिवक्ता प्रमाणपत्र नम्बर 73 पाएर नेपालको प्रथम महिला अधिवक्ता बन्ने श्रेय सुशीला सिंह सिलुलाई गएको। विक्रम सम्वत 2029 राजा वीरेन्द्रबाट थानकोट त्रिभुवन पार्क काठमाडौँ स्थित राजा त्रिभुवनको प्रतिमा अनावरण। विक्रम सम्वत 2030 अधिवक्ता कुसुम श्रेष्ठको अध्यक्षतामा सर्वोच्च अदालत बार एसोसिएसनको स्थापना। त्यस बेलाको गठन भएको समिति अध्यक्ष कुसुम, उपाध्यक्ष सुशीला सिंह सिलु, सचिव दमननाथ ढुङ्गाना, कोषाध्यक्ष बलराम उपाध्याय, सदस्यहरूमा मधुप्रसाद शर्मा, लक्ष्मणप्रसाद अर्याल, झुलेन्द्र प्रसाद छतकुली, सुशील कुमार सिन्हा, रामकृष्ण गौतम, बसन्तराम भण्डारी, अमरबहादुर पाण्डे। यो कार्य समिति 2030-31 को लागि थियो। विक्रम सम्वत 2046 आन्दोलन दरको आह्वानमा नेपाल बन्द। भक्तपुरमा कृष्णराम दुवाल, राजकुमार सुवाल, हरिकृष्ण भुजु, निर्मल कुमार शाक्यले शहादत प्राप्त गरेका। सरकारी सञ्चार माध्यमले 7 जनाको मृत्यु भएको जनाएको। विक्रम सम्वत 2050 नेपाली काङ्ग्रेस नेता सीके प्रसाई छत्रवान सिंह केसरी प्रसाईको बिर्तामोड झापामा निधन। उहाँको जन्म हिजो मात्रै भएको हो, मतलब फागुन 7मा जन्म, फागुन 8मा निधन। विश्वेश्वरसँग सीके प्रसाई, कृष्णप्रसादसँग सीके, गणेशमान सिंह, प्रकाश कोइराला र शैलजासँग सीके। सीकेका दुईटा कृतिहरू, सीके प्रसाईका विचारहरू, आजको सरल राजनीति। विक्रम सम्वत 2054 प्रधानमन्त्री सूर्यबहादुर थापा विरुद्ध ल्याइएको अविश्वासको पक्षमा 101 र विपक्षमा 103 मत परेर प्रस्ताव अस्वीकृत। विक्रम सम्वत 2057 सरकारद्वारा मुक्त कमैया परिवारलाई जग्गा उपलब्ध गराउन जग्गा दर्ता समिति गठन। विक्रम सम्वत 2059 बारा जिल्लाको निजगढ पश्चिमपट्टि महेन्द्र राजमार्गमा चलचित्र कलाकार पवन मैनाली मोटरसाइकल दुर्घटनामा। विक्रम सम्वत 2074 राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा महान्यायाधिवक्तामा अग्नि खरेल नियुक्त। उक्त नियुक्ति सम्बन्धी सूचना विज्ञप्ति। विक्रम सम्वत 2074 नेपालगञ्जमा हुने 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको लोगो र मस्कट हात्तीको छावा सार्वजनिक। विक्रम सम्वत 2075 नेपाली पत्रपत्रिकाका सङ्कलक, अध्येता र अन्वेषक शिव रेग्मीको 78 वर्षको उमेरमा काठमाडौँमा निधन। पुरा नाम शिवप्रसाद रेग्मी। साहित्यिक पत्रकारिताको अन्वेषण, पत्रपत्रिकाको सङ्कलन, समीक्षा, समालोचना तथा लेखनद्वारा नेपाली भाषाको अविरल सेवा गरिरहे बापत जगदम्बा श्री 2070बाट सम्मानित। सम्मान समारोहको तस्बिर। शिव रेग्मीका केही कृति अतीतका पाना, खोजी नीति, खोजी मेली, भूपी शेरचनका कविता, शङ्कर लामिछानेका निबन्ध, भैरव अर्यालको राजीनामा उहाँले सम्पादन गर्नुभएको। विक्रम सम्वत 2077 दशौं विश्व सालक दिवसका अवसरमा किर्तिपुरको बाघ भैरव सामुदायिक वनमा सालक पदमार्गको घोषणा। किर्तिपुर 4 बाघ भैरव सामुदायिक वन क्षेत्रबाट सुरु हुने उक्त पदमार्ग करिब 2 घण्टा उकालो लागेपछि सालक चौतारीमा पुगेर टुङ्गिन्छ। यो ट्रेल 5 किलोमिटर लामो छ।
विक्रम सम्वत 2079 स्वास्थ्य मन्त्री मथुरा प्रसाद श्रेष्ठको काठमाडौँ माइतीघरस्थित अन्नपूर्ण न्युरो अस्पतालमा 88 वर्षको उमेरमा निधन। उहाँको निधन सम्बन्धी अस्पतालले निकालेको विज्ञप्ति। फागुन 8 आइसियुमा उपचाररत भूतपूर्व स्वास्थ्य मन्त्री 88 वर्षीय श्रद्धेय मथुरा प्रसाद श्रेष्ठको दुःखद निधन भएको छ भनेको छ। उहाँलाई सिओपिडी र रक्तचाप भएको भन्ने विवरणमा उल्लेख छ। उहाँ 2047 वैशाख 6मा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको नेतृत्वमा बनेको मन्त्रीमण्डलमा स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो। विक्रम सम्वत 2080 सर्वोच्च अदालतद्वारा अति विशिष्ट व्यक्ति भिभिआइपीको सवारीका नाममा सडक बन्द गराउन नपाउने गरी परमादेशको आदेश जारी। धन्यवाद।